विवादै विवाद र यो समस्या समस्यामा अल्झेको धरानको नयाँ स्मार्ट बस पार्क असारको 13 गते सर्ने निश्चित भइसकेको छ। दर्शकवृन्द नमस्ते, म हो अजाहाङ चेम्जोङ र तपाईँहरू हेर्दै हुनुहुन्छ साङ्गुडीगढी अनलाइन मिडिया र हाम्रो चेम्जोङ युट्युब च्यानल, दुईटा च्यानल मार्फत तपाईँहरूलाई हेर्न सक्नुहुनेछ र तपाईँहरूलाई भोलिको दिन अर्थात् बिहानको 8 बजे उद्घाटन हुँदैछ र नगर प्रमुख र हालैको कार्यवाहक नगर प्रमुख र नगरपालिकाका प्रतिनिधिहरू र सम्पूर्ण बस व्यवसायका प्रतिनिधिहरू सबै उपस्थित भएर 8 बजे उद्घाटन हुँदैछ। तपाईँहरू पनि सबै सहभागी भइदिन विनम्र अनुरोध पनि गर्न चाहन्छु। अहिले रातको 8 बजिसक्दाखेरि पनि यो नयाँ बस पार्कको अझसम्म टुङ्गो लागेको छैन। भोलि 13 गते सर्ने बस पार्क अझसम्म टुङ्गो नलाग्दा र सम्पूर्ण यातायात व्यवसायीको जनगुनासो अझ पनि आइरहेको छ र भोलि बस पार्क सर्दैछ तर यातायात व्यवसायले थाहा नभएको र अझसम्म पनि केही जानकारी नभएकोले उहाँ नगर प्रमुखप्रति यातायात व्यवसाय भन्नुहुन्छ भोलि बस पार्क सर्दैछ, हामीले थाहा छैन, अब कसरी म्यानेज गर्नुहुन्छ त्यो हामीलाई आपत्ति भएन, तर भोलिको दिन कसरी म्यानेज गर्नुहुन्छ त्यो नगरपालिका खुद जिम्मेवारी हुनुपर्छ भन्ने यातायात व्यवसायीको माग रहेको छ र एकदम यहाँ विवादित एकदम चर्काचर्की पनि भइरहेको छ।
हामी छलफल गरेको इस्यु आयो, यो समस्या आयो, यसलाई यसरी समाधान जाने गरेर जाने भनेर चाहिँ हामीले बनाएका छौँ। त्यो संयन्त्र छ, त्यसमा हामीले यो हाम्रो साझा हो, यसमा हामीले चलाउँ र जे समस्या आउँछ ती समस्या समाधान गर्दै जाउँ भन्ने मनसायले अब कार्यपालिकाले 1 गते भनेको थियो। 1 गते हाम्रो चाहिँ त्यो बाटो पिच गर्नु नसक्ने भएको कारणले त्यसलाई ढाट लगाएको, हामी बाटो त्यो हिँडाउने भन्यो, तर के भने चाहिँ अर्को पिच गर्ने भनेर अर्को मबिल छिटेर चाहिँ ढाट लगाएर राख्यो। अब त्यो सकिएन, नसकेपछि सारेर 13 गते गर्यो। होला हाम्रा कमजोरी छन्, किनभने हामी समयमा छलफल गरेर यसलाई आएका इस्युहरूलाई अझ सर हेरमेल गर्न सकिन्थ्यो होला, तर सकिएन, केही पनि भएको छैन। अब हामी छलफलमा छौँ, यसलाई निरन्तरता दिँदै छलफल गर्दै समस्याहरू समाधान गर्दै जाउँ भनेर चाहिँ मैले अनुरोध गर्न चाहेँ। धन्यवाद।
सामान्य कुरो के यहाँ धेरै कुरा सुनेर सामान्य कुरो मेरो भनाइ चाहिँ के हो भन्दाखेरि यहाँ धरान नगर प्रमुखहरूका सातजना हुँदाखेरिको अवस्थामा त्यहाँनिर यो बस पार्कको डिपिआर पनि देखाइयो क्या। अनि त्यहाँनिर चाहिँ यहाँनिर चाहिँ यो ठाउँमा चाहिँ दुईवटा सानो गाडी दुईवटा राख्ने भन्यो। त्यसमा चाहिँ जबर्गको नेतृत्वमा म मात्र थिएँ, मलाई मात्र फोन आएको थियो र म गएँ। अनि मैले के समयअनुसार हिजोको दिनमा यही धरानमा हो ट्याक्सी दुईवटा बस मात्रै भेटिन्थ्यो, भिडेर जानु पऱ्यो भने सर्टकट बाटो हिँडेर जानुपर्ने अवस्था। तर अहिलेको अवस्था त्यस्तो छैन। बसदेखि लिएर होइन अनेक प्रकारका सवारी साधनहरू चाहिँ सार्वजनिक सवारी साधनहरू चाहिँ थुप्रेको अवस्था छ। अनि मैले के भने त्यतिखेर भन्दाखेरि त्यहाँनिर पनि छलफल चाहिँ बस पार्क व्यवस्थापन समिति भनेर चाहिँ छलफल गरिएको छ। अनदेखा नलागोस्, धरानको उद्योग वाणिज्य सङ्घ होटल व्यवसायी सङ्घसँग बसेर मैले अघि पनि भने बस पार्कको व्यवस्थापन गर्दै हुनुहुन्छ है, सम्बन्धित पक्षहरूसँग सम्पूर्ण प्रदेशका हरेक प्रतिनिधिहरूसँग चाहिँ बोलाएर छलफल गर्नु सबैले, यसले चाहिँ निकास निकाल्छ क्या। अनि यो होइन उद्योग वाणिज्य सङ्घसँग सल्लाह गरेर हुँदैन नि त। उद्योग वाणिज्य सङ्घको सल्लाह हामीले लिएर हुँदैन, उहाँहरू आफ्नो ठाउँ छ, हाम्रो आफ्नो ठाउँमा छ। त्यो कुरा भयो त्यतिखेर होइन, मैले त्यतिखेर कुरा राखेको त्यतिखेर ठिकै छ। एउटा सातजनाको उहाँ हाम्रो धरान 8का अध्यक्षज्यूको भन्नाले अध्यक्षमा 7 सदस्यीय बनाइयो। अनि हामीले 7 दिनको अनुमान गरेर 7 दिनको।
बस पार्क असार 13 देखि सर्दैछ।
भोलि हामी बस पार्क सार्दैछौँ।
यो अलिकति बिचमा केही तयारी पुगेन भन्ने कुराहरू बाहिर पनि आवाज आयो, तपाईँहरूको बैठकमा पनि त्यही खालको अलिअलि कुरा आयो। खासै अब यो के भयो अलिकति?
छलफलको क्रममा थियौँ, छलफल हुनुपर्छ। अब यति ठुलो सहरमा अब थुप्रै खालका भावनाहरू, चाहनाहरू हुन्छन्। त्यो भावना र चाहनाहरूलाई सम्बोधन गर्ने, समेट्ने क्रममा, जोड्ने क्रममा यो अलिकति समयहरू चाहिँ नि अदल बदल भएका हुन्। अब भोलिदेखि हामी नियमित रूपमा अगाडि बढ्नेछौँ। अब यो बिचमा पनि आएका समस्याहरूलाई जहाँ जुन खालको समस्या आउँछ त्यहाँ त्यही ढङ्गले समाधान गर्दै अगाडि बढेर जाने हामीले सोचेका छौँ र भोलिदेखि धरानको स्मार्ट बस पार्क सञ्चालन हुन्छ र त्यसको तयारी छ, एकदम तयारी छ।
विधिवत रूपमा सञ्चालन हुन्छ। यो अब सञ्चालन हुँदाखेरि अब यो कसरी हुन्छ, यहाँको चाहिँ व्यवस्था के छ?
यहाँको यातायात समितिको व्यवस्थापन यातायात व्यवसायी साथीहरूलाई जम्मा दिएका छौँ। हामी अरू प्राविधिक र प्रशासनिक व्यवस्थापन हामी नगरपालिका, इलाका प्रहरी कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालय, सशस्त्र प्रहरी, नगर प्रहरीले गर्नेछन्। यातायात सम्बन्धीको व्यवस्थापन चाहिँ टोटल यातायात व्यवसायी र सञ्चालकज्यूहरूले नै गर्नुहुनेछ र उहाँहरूलाई नै हामीले जिम्मा दिएका छौँ। त्यसको संयोजक सरोज श्रेष्ठज्यूलाई दिएका छौँ र उहाँले त्यो व्यवस्था मिलाउनुहुन्छ। र अब अहिले 100 का 100 सबै कुरा समाधान हुँदैनन्। अब भोलि समस्या, भोलि क्रमशः अरू विषयहरू आउँदै जान्छन्, त्यहाँ हामी हल गर्दै जान्छौँ।
र एकदम सुरक्षाको कुरा आउँछ, सुरक्षाको लागि चाहिँ के छ अहिले?
सुरक्षाको निम्ति हामीले सिडिओ साहबसँग मैले हिजो पनि कुरा गरेको छु, आज पनि सिडिओ कुरा गरेका छौँ। अब हामी यसलाई आवश्यकताको आधारबाट सुरक्षा शक्तिहरू उपस्थित गराउने, उपलब्ध गराउने भन्ने कुरा यो पनि तयारी गरिरहेको छ हामीले।
प्रहरी बिटहरू के बस्छ यहाँ? के नगर प्रहरीको त छँदैछ होला।
हाम्रो छ नगर प्रहरी बस्छन्।
यो यातायात व्यवसायले जति गुनासो गरिरहेको छ नि, यो अब जस्तै अन्तिम चरणमा आएर अब अन्तिम चरणमा यो गाडी कहाँ राख्ने, अब पूर्व जाने कहाँ राख्ने, पश्चिम कहाँ जाने राख्ने भन्ने एउटा एकदम गुनासो आयो नि, त्यसको लागि चाहिँ के
होइन, अब यस्तो हो, त्यसलाई स्वाभाविक रूपमा लिन्छु, किनभने उहाँहरूको भावना हामी सबै बुझ्न सक्दैनौँ नि त, हामीलाई थाहा नहुन सक्छ। अब क्रमशः काम गर्दै गएपछि त्यो समस्याहरू, त्यो भावनाहरू बुझ्दै जान्छौँ, त्यो भावनाहरूलाई सम्बोधन गर्दै जान्छौँ। हामीले सुरुमा नबुझेको हुन सक्छौँ, त्यही कारणले गर्दाखेरि उहाँहरूले त्यो हामीलाई आवश्यकता बोध गराउनु भयो, आवश्यकता छ भनेर जानकारी गराउनु भयो। अब त्यसप्रति हामीले केही नराम्रो छैन, उहाँहरूलाई धन्यवाद दिन्छौँ।
भोलिको दिनमा समाधान हुन्छ त अब यसले?
क्रमशः समाधान गर्दै जान्छ हामी, जे समस्या आउँछ समस्या तत्काल हल गर्दै जाने हामीले सोचेका छौँ।
भोलि बिहान 8 बजेको समय छ है, त्यसमा को आउँदै हुन्छ उद्घाटनलाई?
हामी 8 उद्घाटन हामी नै गर्छौँ नगरपालिका।
के छ विशेष नगरपालिकाबाट हुन्छ?
अब भानुचोक चाहिँ के हुन्छ
भानुचोकमा हामी यस्तो चाहिँ नि परिकल्पना गरेका छौँ कि त्यो त तपाईँ अचम्मको एउटा चाहिँ स्टेज बनाउँदैछौँ होइन।
है?
त्यो स्टेजमा चाहिँ नि 365 दिन नै प्रत्येक साँझ सांस्कृतिक नृत्य, सांस्कृतिक उत्सव हुन्छ त्यो स्टेजमा।
ओहो,
हामी त्यो खालको तयारी गर्दछौँ, त्यो खालको डिजाइन हामी बजेटको पनि व्यवस्था गर्ने भनेर तयारी गर्छौँ।
आउटडोर हो कि इन्डोर छ?
त्यो आउटडोर हो, बाहिर सबैले निःशुल्क हेर्न पाउँछन्।
जस्तो
त्यसको व्यवस्थापन नगरपालिकाले गर्छ, सबै प्राविधिक व्यवस्थापनहरू। बाँकी अब त्यो सांस्कृतिक नृत्य र प्रदर्शन कार्यक्रम होइन, धरानको त्यो चाहिँ नि वार्षिक क्यालेन्डरमै त्यही भइरहेको छ।
भनेपछि के कार्यक्रम, विशेष कार्यक्रम त्यहाँ हो? विशेष कार्यक्रम
तर त्यहाँ त्यो मञ्चमा प्रत्येक साँझ आफै बुझ्नु होला।
खुल्ला मञ्च
केही न केही
विशेष ठाउँ हुने रहेछ।
तर त्यो चाहिँ कस्तो, प्रत्येक साँझ हामी प्रदर्शन गर्छौँ। तर जाति विशेषको कहिले हुन्छ नि, लोसारको दिन आयो भने त्यो स्टेजमा लोसारको कार्यक्रमले अलि बढी पाउँछ, प्राथमिकता पाउँछ।
सँग सम्बन्धित
जस्तै माने उभौली आयो भने राई र लिम्बूको झाँकी र नृत्यले अलि बढी ठाउँ पाउँछ। नभए त्यो चाहिँ प्रत्येक दिन सबै
ससोकदङ नम्बर
शुल्क लाग्ने हो?
लाग्दैन।
लाग्दैन।
त्यो नगरपालिका आफैले व्यवस्थापन, निःशुल्क नगरपालिकाले व्यवस्थापन गर्छ, धरानको नागरिकले गएर साँझमा गएर त्यो हेर्न पाउँछ।
निःशुल्क भनेपछि त्यहाँ चाहिँ कुनै सवारी साधन रहँदैन त्यहाँ बस्ने।
त्यहाँ सवारी साधनको राख्ने, यो बस पार्क राख्ने कन्सेप्टै छैन नि, त्यो भएर हामी यहाँ सारिरहेको छौँ नि त।
जस्तो त्यो अहिलेको सवारीहरू छ नि, त्यो ट्याक्सी पार्किङ भइरहेका छ नि, तिनीहरू
उनीहरू सबलाई हामी व्यवस्थापन यतै गर्ने हो। त्यहाँ पनि आउने जाने चलिरहेको छ नि त, त्यहाँ हामी त्यो खालको सेन्टर बनाएपछि आउने जाने चलिरहेको छ। हस्, धन्यवाद यहाँलाई।
जस्तै यो बस पार्कमा चाहिँ नि पहाड र काठमाडौँको कुरा पनि छ, सबै ल्याउने हो, सबै ल्याउने हो यहाँ।
हामी सबैलाई जोड्ने र मिलाउनको निम्ति हामी लागिरहेको छौँ है।
अन्तिममा सम्पूर्णलाई एकचोटि के भनिदिनुहुन्छ?
हस् हस्। म फेरि पनि भन्छु, धरान उपमहानगरपालिकाका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यातायात व्यवसायीहरू, यातायात सञ्चालकजीहरू सम्पूर्णलाई यो धरानको एउटा शान गौरवको रूपमा रहेको यो धरान स्मार्ट बस पार्क सञ्चालनको निम्ति साथ र सहयोग दिनको निम्ति यो उत्सवमा सरिक भएर चाहिँ उल्लास मनाउनको निम्ति हार्दिक अपिल र अनुरोध गर्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। ल, यति भएपछि काम।